ह्याप्पी कुकुर तिहार।
Same to you.
O happy कुकुर तिहार।
म चाहिँ होइन गाइस, म त घोडा हो।
घोडा वर्ग तिमी, यो त चाहिँ कुकुर वर्ग।
यो दुइटा चाहिँ
कुकुर कुकुर।
ल म पनि कुकुर वर्ग नै हो गाइज।
कुकुर बर्गा।
ह्याप्पी कुकुर तिहार अनि ह्याप्पी लक्ष्मी पूजा है। आज 2 वर्षपछि भ्लग बनाउँदा कस्तो लागिरहेको छ? कस्तो लाग्छ?
ह्याप्पी ह्याप्पी।
ह्याप्पी होइन, मलाई कस्तो अनौठो अनौठो लागिरहेको छ कि मलाई,
मलाई निन्द्रा लागेर,
मलाई
कस्तो
मलाई निन्द्रा लाग्यो।
चाहिँ ह्याप्पी र अनौठो भएको छ।
अप्ठ्यारो लाग्यो
रातिलाई एक्साइटेड छ, मलाई चाहिँ निन्द्रा लाग्यो आज होला।
हो। ल हामी चाहिँ अब रोटी बनाउने कार्यक्रमतिर। आज लक्ष्मी पूजा टिका चाहिँ छैन यो साल। भोलिले ब्याटर पनि बनाइसक्यो। ब्याटर त भन्छ होला यसलाई। के हालेछ त नि यसमा?
यसमा मैदा, सुजी, चामलको पिठो अनि सोडा, त्यसपछि चिनी थोरै। अनि यसलाई चाहिँ 2-3 घन्टा मजाले भिजाइराख्ने यस्तो गरेपछि रोटी राम्रो हुन्छ भन्छ।
त्यति नै होला।
हेर,
यहाँ चाहिँ हाम्रो सानो रातो कलरको राइस कुकर छ, यसमा चाहिँ हामी बोडी पकाएको छौँ। कहाँको बोडी रे बुढी यो?
यो चाहिँ यसलाई चाहिँ मकै बोडी भन्छ, गाउँबाट ल्याएको मकै बोडी भन्छ होइन।
मिठो हुन्छ एकदम है।
मिठो हुन्छ एकदम रोटीसँग चाहिँ।
हिजो खाइसक्यो नि भयो।
हिजो आधा आज आधा खाने मान्छे मै अर्को छ।
के बिग्रिसक्यो के?
होइन।
निम्बो कस्तो बिग्री जस्तो देखेछ त्यो। ए यो त गेडा पो रहेछ।
होइन।
बुढी चाहिँ अब रोटी बनाउने टाइम अलिक भएको छैन, त्यही भएर फेरि यसो हल्का मुखमा दिइहाल्नु भयो नि केही खाना त फेरि यस्तो हो नि। मिठो छ खै मैले खानु त दामी
अब यो खाने मै मात्र होइन, मै मात्र होइन,
गुलियो रे
कोही खान्न।
खाने हो म चिनी हाल्ने होला नि। कस्तो मुखमा पानी आयो यार, मेरो मुखमा पानी यस्तो भइसकेको थियो, यस्तो यस्तो।
र हो, धारा जस्तै बगेर चाहिँ बुढोको पानी। चिनी, बेसार थोरै, खोर्सानी।
बेसार यति हो।
हेर्नु त
मुख हेर्न चलेछ भयो, धेरै नमिच
यसरी मिच्ने त रस खाने रस मिच्ने।
खाएर रिएक्सन दियो त। अनि एउटा त
अब यो पिउने यसरी।
आमा मैले दुई चोटा सब लगाएँ यार, खान त सक्ने यार। भैलो खेल्नेहरू ल सेलरोटी पाकेको छैन, सेलरोटी पाएको भन्ला। ल गए केटाकेटीहरू, ढोका बन्द गर है। ल बुढीले चाहिँ रोटी पकाउँदैछ, तर रोटी चाहिँ कहिले पकाउने भन्ने कुरा वाद विवाद भयो क्या। ल आमाले भन्नु कहिले रोटी पोल्ने?
भोलि।
भोलि।
भोलि हो त खै।
आज किन पोलेर फेरि आज बुढीले?
आज चाहिँ यो बुढोको करले बुढो रोटी खान पाएन भनेर मलाई आमामा।
ल कर्नेर तिहार जस्तै नहुने क्या रोटी नभएपछि त। ल आमाको चाहिँ यस्तो फेरि हेल्दी
मङ्गलं कुरु गातवं।
तरकारी सुके
तरकारी सुके जस्तो। आज भेज खाऊँ भनेर तरकारी यो भयो के अरे, यहाँ आमाको रोटी भयो, चिया यहाँ रहेछ। ल रोटी पाक्दैछ, रोटी चाहिँ यस्तो भएछ, वेट गोलो गोलो त भएको छैन तर पानको पात जस्तो भएछ।
यहाँ चाहिँ गोलो त कस्तो चाहिन्छ हौ गोलो?
बाबुलाई।
तेल अलिक कम भयो होला नि आमा त।
छोक्रो पर्ने
ए बाबुलाई
बडो बडो दिदीसँग त होला दिदी है।
बाबुलाई।
खतरा गोलो बनायो त बुढीले त। आमा के हो यस्तो, के कहानीहरू यस्तो?
यसको कहानी चाहिँ बुढो रोटी पोल्दा चाहिँ अगाडि चाहिँ नराम्रो हुन्छ, लास्टमा भ्याउनेमा यस्तो राम्रो हुन्छ कि, यो कुरा चाहिँ सही हो कि।
आफैले भने आफैलाई सही भने सही हो त।
होइन कि पहिला भने आधा आधा होइन।
ल बुढीले चाहिँ भनेपछि लास्ट लास्टको चाहिँ खत्रै गोलो भन्न लाग्यो।
लास्टमा चाहिँ भ्याउने बेला गोलो हुन्छ कि।
ल सुरु गरौँ, सुरु गरौँ। ल
ल खबर।
कोक ल्याइदिनु तिमीलाई प्राप्ति?
तर पिरो भएन भने त हुन्छ है।
के मजाले लग्यो भने खाली उठाउन गए त आउने त।
हेलो बुढो, कस्तो भयो आजको खाजा?
Thank you.
Welcome. बाफ रे बाफ। छोरी कस्तो लाग्यो खाजा?
एकदम दामी।
दामी।
बिचरा छोरी अलिक बिमारी छ कि,
छोरी बिरामी छ सो।
यसलाई चाहिँ डार्क चक्लेट खान दियो भने ठिक रहेछ कि भन्ने कुरो छ। प्राप्ति
हजुर।
इन्जोय।
यस।
प्राप्ति र म चाहिँ बेलुका बेलुका सधैँ छतमा आउँछौँ अनि हल्का फ्रेस हावा लिन्छौँ है।
फ्रेस हावा।
प्राप्तिले मलाई चाहिँ केही भन्छु भन्दैछ कि, ल भन त।
आज चाहिँ म खुसी छु किनभने आज चाहिँ हाम्रो गाउँमा लाइट बाल्ने हो।
ओके,
अनि फ्री टाइम भयो भने देउसी भैलो हेर्न जाने हो।
अनि सुप कुन चाहिँ सुप हो र?
अनि सुप खाने हो। चिकन।
तिमीले सुप खाएको छैन अहिलेसम्म?
होइन कि मैले पहिला ट्राई गर्नु मन लाग्थ्यो, मिन्स के मन पर्थेन, आज चाहिँ ट्राई गर्नु भनेर खाने।
Okay, very good. प्राप्ति चाहिँ अलिक सन्चो पनि छैन कि, त्यही भएर।
अनि भातै रुच्दैन नि त मैले, त्यो भएर।
गुड गुड गुड। सबले बालिसक्यो।
सो अब चाहिँ हामी बाल्छौँ, आउनुहोस् गाइस, बालौँ, let's go together.
ओ वा, अबको भ्लगर चाहिँ प्राप्ति हो, म चाहिँ होइन।
बाबा आउट।
ल यो चाहिँ बिजुलीको दियो होइन, फेरि
अँ, त्यो पनि छोडेर पोल्छ।
तातो हुन्छ यो हल्का।
अँ,
हाम्रो चाहिँ सयपत्री फुल चाहिँ यस्तो छ।
तलको चाहिँ राम्रो छ है माथिभन्दा।
ल छोरी excited?
Yes, so nice, so excited OMG, कस्तो राम्रो कि हेर्नु, कस्तो राम्रो रहेछ हो।
कस्तो राम्रो, दामी देखेछ।
यहाँ दियो ठ्याक्कै दिँदैन लाइट।
यो दियो चाहिँ कस्तो राम्रो देखेछ है।
अँ।
यहाँ सिमी ल माइजू, बुढीको आमा मम्मी, मेरो सासु आमा, फर्स्ट टाइम भ्लगमा।
आएको त आनी भए सुहार लम्बा बिरा।
यता आमा, ए हेलो।
हेलो लमिन छेउ। Hello blogger. हेलो मेरो ज्वाइँको युट्युबमा सब्सक्राइब गरिदिनु भिर।
ल
ल ल।
पछाडि ल हाम्रो चाहिँ यो तलको
फुल सयपत्री फुल मेरिगोल्ड भन्छ।
सयपत्री फुल, यसलाई के भन्छ थाहा छ? मेरिगोल्ड। यस राइट।
माथि भन्ने यो फुलले छ राम्रोसँग। यो चाहिँ फेरि येल्लो कलर पनि रहेछ तल।
राम्रो।
रेड
ल फाइनली प्राप्तिको सुप पनि आइपुग्यो। ल फेरि ट्राई गर त,
हुन्छ,
कस्तो छ हेर त,
तातो छ के।
मिठो छ। औ ल अब सुप खानुपर्छ है बिहान होइन है।
सुपसँग चाहिँ भात खाने हो।
ल भात पनि थोरै खाऊ। ल इन्जोय your food है।
Thank you.
Okay
ल गाइस, अहिले चाहिँ हामी देउसी भैलो डान्स हेर्न जाँदैछौँ। So let's go.
ल जाउँ जाउँ, Let's go, let's go guys. ल घर चाहिँ यत्तिको देखिएछ है। ल झिलिमिली बत्ती। अब चाहिँ हामी नाच हेर्न जाने हो, देउसी भैलो।
अनि दियो जाँदैछौँ।
ल कस्तो लागिरहेछ त
खै हेरेको त छैन।
प्राप्ति? त्यहाँ कार्यक्रम हुन लाग्छ है। ल कार्यक्रम पनि हेरेर आइयो, रमाइलो भयो है,
पैसा पनि लगाइदियो।
पैसा पनि लगाइदियो। ल आजको भ्लग चाहिँ छोरीले एन्डिङ गर्ने। ल
Thank you for watching our video. हजुरलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
Bye bye, good night.
Bye.